गायनको हिसाबमा मेरो बारे बोलिदिनु पर्नु हो, म अत्यन्त अप्ठ्यारो लाग्छ। म आफूले आफूलाई कस्तो गायक हुँ भन्ने कुरो यत्रो 25 वर्षमा मैले आफूलाई चिनेको छैन। मैले भीषणलाई चिन्नु धेरै गाह्रो छ, किनभने म घरि लोकगीत गाउँछु, घरि आधुनिक गीत गाउँछु, घरि चलचित्र त मेरो खेती नै रह्यो, घरि रक प्याटर्नका गीतहरू गाउँछु। अनि कतिपय मेरा श्रोताहरू या त कति मिडियाहरू बाँडिनुहुन्छ, राजेशले यसो गरेको भए हुन्थ्यो, त्यसो गरेको भए हुन्थ्यो, उसो गरेको हुन्थ्यो। म आफै प्रयोगमा छु भन्नु खोजेको मैले चाहिँ। त्यही कारणले म आफैले बुझ्न सकिरहेको पनि छैन। यो मेरो यात्रा फेरि अनवरत पनि छ। यात्राहरू कहीँ एक किसिमको बिन्दुमा टुक्रिँदैन रहेछ। यो सगरमाथा चढेको जस्तो पनि होइन। सगरमाथा चढ्यो, टुप्पीमा पुगे, सकियो, सफलता हासिल गरे होइन। सङ्गीत चाहिँ अत्यन्तै यो अनवरत यात्रा। अम्बर दाई हामीमाझ नआउनु भएको एक हप्ता भयो, तर उहाँको सास चलिन्जेल गीत सङ्गीत चलिरहेको थियो र हजारौँ वर्षपछि पनि उहाँको सङ्गीतको ढुकढुकी चलि नै रहनेछ। त्यही कारणले अप्ठ्यारो लाग्छ मलाई कि यो बारेमा झट्टै एक शब्द बोल्नु भन्नु त बहुत उसलाई अन्याय गरेको जस्तो लाग्छ मलाई। यो हिसाबमा बोलाउनु होला कि आज म यति धेरै गीतहरू गाएको छु, नेपाली गीत सङ्गीतको इतिहासमा सबैभन्दा धेरै गीत मेरो छ। अब त्यसलाई म कुन रूपमा लिउँ? बिजनेस हिसाबमा लिउँ, मनोरञ्जन हिसाबमा लिउँ, र मेरो गीत सङ्गीत, मैले गरेको गीत सङ्गीतले अन्तर्राष्ट्रिय बजारमा ठाउँ पाएको छ कि छैन? सबैभन्दा धेरै विदेश पनि घुमेको मै छु, भाग्यमानी नै छु म। मेरा गीत सङ्गीतले अस्ति भर्खरै मात्र स्पेनको म्याड्रिडमा नेपाली गीत सङ्गीतको इतिहासमा प्रथम कन्सर्ट गर्ने मौका मिल्यो। अब त्यहाँ मैले कस्ता प्रकारको गीतहरू सङ्गीतहरू प्रस्तुत गरौँ, बहुत गाह्रो हुन्छ। अब भीषण भाइले भन्ने एल्बम आए, उसको गीतै नै रहेछ टाइटल ट्र्याक एउटा सत्य, एउटा सत्य चाहिँ एउटा सत्य होइन, सत्य एउटै नै हुन्छ, भनिराख्नु पर्दैन। गीत सङ्गीत सिर्जना जबरजस्ती गराइने गरिने मन पराइने जबरजस्ती होइन। मनमा चट्ट बसेपछि बस्यो, आज मेरो मनमा बसेको छ भीषण मुकारुङ मेरो मनमा त्यो मैले चाहेर पनि डिलिट गर्न सक्दिनँ। अत्यन्त आशा छ यो एल्बममा, उसको स्वरमा। आज त ऊ सङ्गीतकार पनि भएर निस्केको छ, मलाई अत्यन्त खुसी लागेको छ। मैले भने म सङ्गीत सिकेर आएको होइन। नवीन दाइले भन्नुभयो सङ्गीत आफ्नो प्रकारको हुन्छ, सिर्जना आफ्नो प्रकारको हुन्छ भन्नु भने ब्राह्मण साथीहरूले सोच्ने पञ्चरत्नमा, अर्कोले सोच्ने सेलोमा, म सोचौँला साकेलामा, उहाँ सोच्नुहोला च्याब्रुङमा। त्यही त पहिचान हो, त्यही त सिर्जना हो, त्यही त नेपाल हो। मलाई खुसी लाग्छ कि आज अधिकांश राष्ट्रहरूमा राजेश पाल पुगेको छ। र म नयाँ सिङ्गरहरूलाई अर्को पनि भन्न चाहन्छु, एउटा गीत एउटा अन्तर्वार्ता युट्युबमा राखेर फेसबुकमा मेरो पनि सेयर गरिदिए भनेर एक दुईजनाले सेयर पनि गर्लान्, एक दुई हजार मान्छे भ्युवर्स पनि देखेला, अनि त्यो मान्छे यति ठुलो भ्रममा पर्छ कि म स्टार भएँ। होइन, बहुत गाह्रो छ त्यो। म त गाह्रो लागिरहेको छ। आज मेरो श्रद्धेय दाई, ठुले दाई, मेरो बडाको छोरा, उहाँको गीत सङ्गीत गाएर म हुर्केको, उहाँ त्यहाँ बसिरहनु भएको छ, म यहाँ बोल्दैछु सङ्गीतको बारेमा। तर ध्रुव सत्य एउटै छ। मैले फेरि दाइलाई माफी माग्दै भने कि गीत सङ्गीत सिर्जना हो, भावना हो, यो कसैलाई जबरजस्त गरिँदैन। त्यो कारणले भीषण मुकारुङलाई आज मलाई अत्यन्त गौरवान्वित बनाएको छ। अत्यन्त मेहनत लाग्छ यो गीतमा। फेरि यो होइन कि उसको गीत अरू चाहिँ मेहनत गरेका थिएनन्, मेहनतका साथ सङ्गीतहरू कहिलेकाहीँ समय समय बग्दो रहेछ। नारायण दाई नरहनु भएको, नारायणविहीन सङ्गीत भएको 25 वर्ष भएको, यो होइन कि अब भीषण मुकारुङहरूले या नयाँ आउनेहरूले हामीले केही गरेका छैनौँ, नेपाली गीत सङ्गीतमा केही फड्को मारेकै छैन, मारिएकै छैन कदापि भन्न चाहन्न। हाम्रा गीत सङ्गीतलाई पनि कुनै कालखण्डमा कुनै न कुनै टेवा सङ्गीतलाई पुर्याएको छ। तर अफसोसका साथ एउटा चिज चाहिँ हो, नसिकिकनै आएको म। हाम्रो गाउँघरतिर चाहिँ अलिक किराँत चलनमा चाहिँ यसलाई भुइँफुटुवा भनिँदो रहेछ। म भुइँफुटुवा चाहिँ हो, तर तपाईँहरूलाई थाहा छ बिजुवा धामी भुइँफुटुवा बडो खतरा हुन्छ।
जुन बिरामी हो, चाहे जङ्गली हो चाहे होस्, त्यो भुइँफुटा धामीले फुकेपछि नवीन दाईको भाषामा फेदौमा भन्छ, मेरो भाषामा नछुङ भन्छ। त्यो धामीले नाडी छामिसकेपछि र एक फुक दिएपछि त्यो बिरामी चट्टै हुन्छ। आज भीषण मुकान त्यस्तै फेदौमा त्यस्तै नछुङ भनेर हाम्रो गीत सङ्गीतको नाडी छाम्न आएको छ। म शुभकामना दिन्छु। गर्व लाग्छ, हामीहरू सँगै भोजपुरको कार्यक्रममा गयौँ, यसो गर्छु उसो गर्छु भन्थ्यो, तर नाममा कहिलेकाहीँ त्यस्तो गाह्रो हुँदो रहेछ। आज राई नवीन त्यहीँ छ, कसरी राम्रो चिज गरेको त ए राजेश पालको भाइ भनिदिन्छ कि मलाई उसलाई अन्याय गरेको जस्तो लाग्छ, उसको सिर्जनालाई अन्याय गरेको जस्तो लाग्छ, उसको भावनामा खेलावट गरेको जस्तो लाग्छ। राई नवीनको कामलाई पनि त राई नवीन भन्नु पऱ्यो नि त। नवीन सुब्बा दाइको त यहाँ पदम छ, यहाँ दाजुभाइको कुरा त्यस्तै त हो। अब नवीन दाई जति गर्नु पऱ्यो भनिदिने क्या पहिले, अप्ठ्यारो एकदम त्यो काम क्रस गर्नै सक्दैन। त्यो चाहिँ सिर्जना होइन, त्यो जबरजस्त हो त्यो चाहिँ। आज डाक्टर नवराज लम्सालज्यू यहीँ हुनुहुन्छ, डाक्टर कृष्णहरि बराल सर यहीँ हुनुहुन्छ। कृष्णहरि बराल सरको मेरो सेकेन्ड सङ हो, नातिकाजीसँग सहकार्य सेकेन्ड सङ मेरो, कसरी आँखा जुधे कसरी माया बस्यो सकिन्न भन्न सबै कसरी आँसु खस्यो। उहाँ डाक्टर हुनुहुन्थेन त्यति बेला। नवराज सरसँग, पुष्प दाईसँग, गणेश दाई त अब सङ्गीतको भण्डार भन्छु म, त्रिवेणी नै हो। आवासजी, म फेरि एउटा अचम्म अब भन्नु लगाइहाल्यो, म उसको बारेमा भनि नै हाल्छु, भन्नु नै पर्छ किनभने आजको आकर्षण नै छ नि भीषण मुकानमा। तर म कहिलेकाहीँ अचेल मान्छेहरू चाहिँ कस्तो रहेछ भने आफ्नो प्रचार आफै पनि गर्दो रहेछ कि। अहिले भूकम्प पीडितहरूकोमा जाने, साइकल के अरे एउटा चाउचाउ दिने, एउटा पानी दिने, अनि त्यो पीडितसँग चाहिँ सेल्फी खिच्ने, मैले सहयोग गरेँ भने जस्तो कि। मलाई त्यसले चाहिँ आत्मसन्तुष्टि रत्ती भर दिँदैन। मान्छेहरूले मेरो बारेमा अनेक किसिमका कुराहरू गर्नुहुन्छ, मलाई खुसी लाग्छ। मेरो बारेमा कुरा गर्दा उहाँहरूको भात पच्छ अचेल। चाहे पत्रकार मित्रहरू, चाहे कोही पनि साथीहरू, म भन्छु कि कहिलेकाहीँ मलाई यसरी नलखेटिएको भए, शर्तहरू अलिअलि नभएको भए म यति सफलता हासिल गर्दिनँ थियो होला। उहाँहरूको लागि झन् काम गर्छु म। त्यो कारणले गीत सङ्गीत आफ्नै हुन्छ। म सङ्गीत बुझ्दिनँ, तर यति धेरै काम गर्छु, फेरि मलाई किन काम दिनुहुन्छ त्यो पनि मलाई थाहा छैन। चलचित्रमा त अलि नवीन दाईसँग कुरा गरेँ, अधिकांश 4 महिना राजेश हमालज्यू मिजुलाई कुरिन्छ, आज मलाई 3 महिना 4 महिना कुरिन्छ, कारण त्यो पनि मलाई आएन। सबैले भन्छ कि राजेश पाल राईको स्वर यसमा फिट हुन्छ। भीषण भाइलाई पनि म एउटा राख्छु, मान्छे चामल धान चाहिँ हुनैपर्छ। धानलाई कुटेपछि तपाईँ चिउरा बनाउनु पनि सक्नुहुन्छ, धानलाई तपाईँ कुटिसकेपछि तपाईँ भात चामल रहन सक्नुहुन्छ, त्यही चामललाई दही मिसाउनु भने तपाईँ अक्षता पनि बन्नु सक्नुहुन्छ, त्यही चामललाई तपाईँ दुध राख्नु पनि खिर बनाएर खानु पनि सक्नुहुन्छ। चामल चाहिँ चामल भन्नु र त्यही चामल त हो। आज हामी दौडधुप गरिरहेको छौँ, शत्रु कमाइरहेको छौँ, शत्रु बनाइरहेको छौँ, त्यही चामलको लागि होइन र, भात खानुको लागि होइन र। त्यो कारणले त्यो चिजहरूको लागि चाहिँ हामी भात बरु नखाउँ। शत्रु, नेगेटिभ सोच, पोजिटिभ सोच राखौँ। नेपाली गीत सङ्गीतले अन्तर्राष्ट्रिय बजारमा पक्कै ठाउँ लिन्छ। अघि मैले भने म स्पेन पुगेँ भने कोही न कोही फेरि जमैका जो चाहिँ बब मार्लीको राष्ट्र पनि पुग्ला नेपाली गीत सङ्गीत, उसको सङ्गीतले संसारभर छायो त। आज खाङनाम स्टाइलको कुरा गरौँ, कोरियन भाषा, त्यहाँ इङ्ग्लिस भाषै छैन, एक दुईवटा छ मिसाएको छ, ओ खाङनाम स्टाइल। अब त्यो कारणले म पनि केही चिजहरू त दिँदैछु, त्यो मैले यो कार्यक्रममा बताउँदिनँ, मेरो कार्यक्रममा बताइएला। आज चाहिँ म भीषण मुकाङलाई फेरि भन्छु, चामल बन्ने कोसिस गर्नु, मेरो शुभकामना छ, मेरो भाइ त हो नै, र सङ्गीतकारको रूपमा पनि मेरो शुभकामना छ, तिम्रो पनि सङ्गीतमा गीत गाउने मौका मिलोस्। आशा माग्छु म। कति धेरै सङ्गीतकारहरूको गाइयो, कति त गाइयो भने आफ्नो भाइको त झनै गाउनु पाउँदा पनि मलाई गर्व नै लाग्नेछ। र कहीँ कहीँ मान्छेहरू अलिकति आफ्नोपन भन्छ, अलिक नजिकै भएपछि अलिक त्यो त्यस्तो हुन्छ कि आफ्नो दाइ भनेर बा राम्रो फेरि अर्को मलाई दिइ पो हाल्छ कि फेरि होइन। सम्पूर्णलाई धन्यवाद। अन्जन किराँतीजीको शब्द अत्यन्त पोजिटिभ छ, शाश्वत सत्य हो। मृत्यु एकपटक हुन्छ, जन्म पनि एकपटकै हुन्छ।
बिहा चाहिँ कसैले एक दुई तिनचोटि चारचोटि गर्छ, तर त्यो बहुविवाह भन्छ त्यो कानुनबाट वर्जित छ, याद राख्नु होला। फेरि बिहा पनि एकैचोटि हुन्छ खास चाहिँ। त्यो कारणले भाइहरूले जितिसक्यो छोरा के भन्छ अब त्यसलाई, अब भाइको छोरालाई भतिज भन्छ, भतिजी बनाइसकेपछि हाम्रो चाहिँ सुरसार पनि छैन। यही गीत सङ्गीतमा लागिरहेको छु, आशीर्वाद दिनुहोस् तपाईँहरूले पनि। आज यो स्टेजमा मलाई पनि मेरो भीषण मुकान लाड र अन्जनलाई हार्दिक हार्दिक शुभकामना। सङ्गीतकारको लागि फेरि स्वागतम सङ्गीतकार बनेकोमा। अनि सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ धेरै नाम टिपेन उहाँले भने जस्तो धेरै टाइमै जान्छ, म टाइम दिन चाहन्न। एउटा सत्यको अत्यन्तै अत्यन्तै मनबाट दिलबाट, मैले भने मनबाट भनेपछि मनबाट चाहेपछि त्यो निकाल्न सकिँदैन। अब भलै मैले कसैलाई मनमा राख्न सकेको छैन, एउटा चाहिँ एउटी चाहिँ भनौँ, एउटा भन्नु त हिसाब फेरि नरेश भट्टराईले राख्न त्यो पनि गीत सङ्गीतको फेरि पनि शुभकामना र कार्यक्रममा ल्याइदिनु भयो, मैले अघि नै आभार प्रकट गरेँ, thank you. तर म त्यति धेरै त्यो देशमा बस्ने लायकको मान्छे छैन, गीत मात्रै गाउने हिँड्ने, गीत गाउने हिँड्ने मान्छे परेँ म, ज्यादा ज्यादा उड्ने नै परेँ म। Thank you भीषण, अन्जनलाई अनि नरेश सरलाई अनि सम्पूर्ण उपस्थित सम्पूर्ण तपाईँहरूलाई thank you. एउटा सत्यको लागि फेरि पनि हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद राजेशजीलाई। र अब भन्नुपर्ने कुरो खासै केही छैन, अलिअलि मनमा कता कता केही बिजेको अड्केको जस्तो रहेछ। यही वर्ष बिहे होस् उहाँको, भोज खान पाइयोस्, धेरै धेरै शुभकामना। रोजेको पनि रोजेको छु फलानु भनिदिनुहोस् कि कसैले रोजिसक्नु भएको छ भने राजेश पाललाई मैले रोजेको भनिदिनुहोस्।